हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। कति राम्रो लाइन छ। What we learn in the book is the not education, what we do in real life is the real education भन्ने कुरो नि बुझ्नु पऱ्यो होइन।
Dream should be become reality.
त्यो हुनु पऱ्यो। अनि हामी चाहिँ अब हर्क साम्पाङबाट केही सिक्नु पऱ्यो कि, हामीले हर्क साम्पाङबाट धेरै सिक्नुपर्ने छ, हर्क साम्पाङले धेरै माथि उठाउनु पर्ने छ हामीले। यो फेसबुक टिकटकमा यो ओहो हर्क साम्पाङ जिन्दाबाद यो भनेर कहिले पनि हर्क साम्पाङ यो फेसबुकै हर्क साम्पाङ होइन, टिकटकै हर्क साम्पाङ होइन। यो म देख्छु कि सर होइन, कहिलेकाहीँ ओहो हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भने टिकटक बनाइरहन्छन् साथीहरू। हर्क साम्पाङले साँच्चीकै जिन्दाबाद भन्न चाहनुहुन्छ भने यहाँ श्रमदान गर्न आउनुहोस्। तपाईँले एक दिन श्रमदान गर्दा हर्क साम्पाङ यतिकै जिन्दाबाद हुन्छ। तपाईँले त्यो फेसबुक टिकटकमा हर्क साम्पाङ जिन्दाबाद भन्दै गर्दाखेरि 2 मिनट जिन्दाबाद हुन्छ भने यहाँ श्रमदान गर्दाखेरि बाजुन्जेल जिन्दाबाद हुन्छ हर्क साम्पाङ।
नवीन नमस्ते,
नमस्कार सर, नमस्कार।
के छ खबर?
ठिक छ सर।
पसिना असिना आइराखेको छ।
आज अलि थोरै छौँ, काम अलि यसो थोरै भएर धेरै काम गरौँ भन्ने हिसाबले काम गरिरहेको छु, थाकियो अलि।
आज कार्तिक 19 गते होइन त?
हजुर,
श्रमदान गरेको 20 दिन भयो।
20 दिन।
यो 20 दिन श्रम गरिरहँदाखेरि कस्तो हुँदो रहेछ त? श्रमदान गरिरहँदाखेरिको अवस्थामा।
यो ठ्याक्क हाम्रो मेयर साहबले भने जस्तो जब श्रमदान गरेपछि बल्ल देशको माटोको माया लाग्छ भन्नुहुन्थ्यो है। अहिले चाहिँ मैले श्रमदान गर्दाखेरि चाहिँ ठ्याक्क मैले त्यो महसुस गरेको छु सर। पहिला म यहाँ किर्तिपुरमा कति आउँथेँ, के गर्थेँ है, म कति आउँथेँ, तर अहिले यहाँ आएर श्रमदान गर्दाखेरि चाहिँ ओहो यत्रो श्रमदान गरिरहेछ, पछि यो अलि मिसप्लेस हुने हो कि मिसयुज हुने हो कि यो गभर्मेन्टले टियुले भन्ने कुरा चाहिँ अलि डर लाग्छ। जो श्रमदान गरेपछि माटोको माया चाहिँ हुँदो रहेछ सर भन्ने चाहिँ बुझेँ मैले।
अनि यो अब निरन्तर श्रम गरिरहँदाखेरिको अवस्थामा अमिलो, पिरो, टर्रो के के अनुभव गरियो?
यो सबै छ सर, अमिलो छ, पिरो छ, टर्रो छ। अब साथीभाइहरू अलि खरो छन्, खल्लो छन्, यो सबै देखियो सर, सबै भोगियो, सबै देखियो, बुझ्दैछौँ हामी साथीभाइहरूलाई।
कस्तो गरी चलिराखेको छ त यो श्रमदान? साँच्चै मान्छेले बाहिरबाट जुन मोबाइलमा हेर्छन्, यताउता गर्छन् होइन, त्यो मोबाइलमा हेरेको जस्तै छ रहेछन् कि हाम्रो लिडरहरू साँच्चै उनीहरू इक्जाम्पल हर्क साम्पाङ जस्तै रहेछन् कि के रहेछ त?
हजुर,
तपाईँले के अनुभव गर्नु?
मैले यहाँ कमी कमजोरी चाहिँ के पाएँ भन्दाखेरि लिडरहरूमा चाहिँ अलिक फिल्डमा चाहिँ मैले धेरै कम देखेँ हाम्रो लिडरहरूलाई। होला आउँदैन आउने होला, उहाँहरू अब यो पार्टीको विस्तारमा आफ्नो आफ्नो काममा बिजी हुनु होला, त्यो आफ्नो ठाउँमा छ।
आउँदैन आउने मठै।
तर हामी भनेको कार्यकर्ता भन्दा नि हामी श्रमदाता, श्रमदाता भनेर चिनिरहेको बेला यो पार्टीका लिडरहरू भनौँ न, अब यो जुन अलि उमा पुगिरहेको मान्छेहरू नआउँदाखेरि चाहिँ ओहो हामी पनि त्यही पहिलाकै पार्टीहरू जस्तै कार्यकर्तामा भर्ती गर्ने केन्द्र हुने हो कि भन्ने डर चाहिँ लाग्छ सर मलाई है। अनि म यो स्पेसली हाम्रो लिडरहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 1 घन्टा 2 घन्टा आउनुपर्छ तपाईँहरू होइन। हामी भनेको कार्यकर्ता होइनौँ, हामी भनेको श्रमदाता हौँ।
तपाईँहरू पनि श्रमदाता हो,
तपाईँहरू पनि श्रमदाता हो, हर्क साम्पाङ पनि श्रमदाता हो। होला एउटा पदले उहाँ अध्यक्ष हुनु होला, तर उहाँ पनि श्रमदाता हो।
उहाँले भन्नुभएको छ।
उहाँले भन्नुभएको, उहाँले नभने पनि हामीले आफै भन्नुपर्छ यो हामी। त्यही भएर म हाम्रो लिडरहरूलाई प्लिज तपाईँहरू आउनुपर्छ यहाँ काममा, के भइरहेछ कसो भइरहेछ ल है भाइहरू अथवा दाइहरू दिदीहरू भनेर भन्नुपर्छ। तपाईँहरू यहाँ फिल्ड भिजिट गर्नुपर्छ, दिनको एक दिन 1 घन्टा 10 मिनट भए पनि आउनुपर्छ। खोइ तपाईँहरू त आज मैले तपाईँहरू त शनिबार शनिबार मात्र आउनुहुन्छ होइन कि त यहाँ अलि के हो कसो अब हुन त तपाईँहरूको आफ्नै प्रब्लम होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा लिडर भएर हिँडिसकेपछि, श्रमदाताको लिडर भइसकेपछि आउनुपर्छ भन्ने कुरो चाहिँ मेरो कुरो हो सर।
भनेपछि तपाईँले यहाँ आज 20 दिन श्रमदान गरिरहँदाखेरि त्यस्तो शनिबार बाहेक उहाँहरूको सहभागी तपाईँले देख्नु भएन?
मलाई याद छैन सर, अब आउनुभयो होला एकछिन आउनुभयो होला, तर मलाई त्यस्तो याद चाहिँ छैन
त्यस्तो निरन्तर उहाँहरूले शनिबार बाहेक अरू दिनमा काम गर्नु भएको देख्नु भएन।
भएको मैले देखाएको छैन म, किनकि म यहाँ रेगुलर छु होइन, आज 20 दिन भयो, तर मैले उहाँहरूलाई त्यस्तो देखाएको छैन। म आह्वान पनि गर्न चाहन्छु आउनुहोस् होइन, लिडर हो अगाडि बढ्ने, लिडर भनेको चाहिँ अगाडि बढ्नुपर्छ।
हर्क साम्पाङ जस्तै बनेर अगाडि बढ्नुहोस् भन्ने तपाईँको कुरा।
लिडर भनेको हाम्रो मेयर साहबले भन्नुहुन्छ कि leader is the one who knows the way, shows the way and goes the way.
भन्ने कुरो हो कि लिडर भनेको। अनि तपाईँहरू त्यो बोलेर मात्रै त्यो उ गरेर हुँदैन, आउनुपर्छ फिल्डमा, खट्नुपर्छ भन्न चाहन्छु सर म।
बरु हाम्रो राजमन दाई चाहिँ कन्टिन्यू
बरु राजमन सर आउनुहुन्छ, ल हेर्नु त, राजमन सर यहाँ आउनु पर्ने मान्छे होइन, उहाँ भरिपूर्ण सबै पुगिसक्यो उहाँलाई। त्यही पनि देश जनता किर्तिपुरवासी नेपाली दाजुभाइहरूको लागि आइरहनु भएको छ। तपाईँहरू चाहिँ म यहाँको लिडर यो ऊ भनेर बसेर हुन्छ घरमा, आउनुहोस्, श्रमदान गरौँ। धेरै भ्याउनुहुन्न होला तपाईँहरू, अब पार्टी सङ्गठनमा हिँड्नुपर्छ त्यो हामीले बुझाए पनि छौँ, तर 10 मिनट 20 मिनट आधी घन्टा 1 घन्टा चाहिँ तपाईँहरू दिल्ली आउनुपर्छ। यो केन्द्रीय सदस्यज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू यहाँ आएर ल है भाइहरू के हुँदैछ, कसो हुँदैछ, के गर्दै हुनुहुन्छ तपाईँहरू, हामी यसरी अगाडि बढ्नुपर्छ भनेर एउटा नेतृत्व देखाउनु पऱ्यो नि। अनि म चाहिँ लिडर हुँ भनेर भन्ने कुरो आउँदैन।
भनेपछि लिडर र कोठे मिटिङमा सीमित भए,
लिडरहरू कोठे मिटिङमा सीमित भए फेसबुकमा यो।
कोठे मिटिङ र फेसबुक।
अनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि मिलेर अगाडि बढ्ने हो होइन। यो चाहिँ हामी चाहिँ श्रमदाता हो कि हामी त्यो ओहो म त महासचिव, म सचिव, म केन्द्रीय सदस्य, म अब केन्द्रीय सदस्यले त्यहाँ गएर काम गर्दाखेरि अलि सानो मान्छे, म उपाध्यक्ष, म त्यहाँ गएर काम गर्दाखेरि म अलि सानो मान्छे भइएला भन्ने सोच राख्नुहुन्छ भने चाहिँ तपाईँहरू एकदम भन्नु केही छैन, त्यही भएर एकदम गलत हुनुहुन्छ होइन।
म उपाध्यक्ष भन्नु केही छैन,
नभए चाहिँ अब हर्क साम्पाङ
नत्र भने त यो त पार्टीको यो हर्क के भन्छ हर्क साम्पाङको विशेष गरेर श्रम शक्ति पार्टीको मेन मोटो भनेकै श्रमदान गर्नु भन्ने हो नि त।
पार्टीको श्रमदाता, हामी त्यो एउटा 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 सङ्गठन बनाउँदाखेरि एउटा चाहियो होला, एउटा उम्मेदवार चाहियो होला, एउटा अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, एउटा पोस्ट मात्र हो कि सर त्यो। तर हामी भनेको त्यो प्रक्रिया मिलाउनलाई ल यसो चुनाव लडौँ भन्ने एउटा प्रक्रिया मात्र हो त्यो।
त्यो पनि प्रक्रिया मिलाउनुलाई
तर हामी भनेको श्रमदाता हो कि मेयर अध्यक्षज्यू पनि श्रमदाता हो। अनि अध्यक्षज्यू त्यस्तो मरिमरि श्रमदाता गर्नुहुन्छ, तपाईँहरू चाहिँ यहाँ एक दिन नआउने फिल्डमा भन्दाखेरि तपाईँले आफूले आफूलाई कसरी लिडर भनिरहनु भएको छ होइन, कसरी श्रमदाता भनिरहनु भएको छ। म
भनेपछि यो तपाईँको वास्तविकता गुनासो होइन,
गुनासो यो वास्तविकता हो सर, किनकि म यहाँ त प्रत्येक दिन आज 20 दिन भयो, म 20 दिनै छु होइन, छैन म एक दिनै एब्सेन्ट भएको छैन।
तपाईँको चाहिँ एब्सेन्ट भएको छैन। ए
त्यही भएर आउनुहोस्, मिलेर काम गरौँ। यो म नेता, त नेता, म उपाध्यक्ष, म अध्यक्ष भन्ने कुरो हुँदैन, हामी सब श्रमदाता हो। त्यो श्रमदाताले त काम गर्नु पर्यो भन्ने कुरो चाहिँ मेरो हो सर।
भनिसकेपछि एउटा कुरा चाहिँ लिडर एब्सेन्ट भएको देख्नुभयो, अरू के के छ तपाईँहरूको अनुभव?
योमा होइन अब पार्टी खोले धेरै भएको छैन अहिले चाहिँ त्यही हो। अब हामी लिडरको कमी भन्दा पनि हामी श्रमदाता, मैले चाहिँ यो किन भन्दाखेरि एउटा लिडर मान्छे अगाडि बढ्यो भने चाहिँ अरूले पछ्याउँछन् कि सर,
भनेपछि त्यो गलत संस्कार बस्छ भोलि यो श्रम के भन्छ जाम भन्ने खालको जुन खालको यो मिसन भिजन छ त्यो मरेर जान्छ भनेर भन्नु खोज्नु, त्यो हुन्छ भनेर तपाईँले भन्नुभएको।
मरेर जान्छ। शनिबार किन धेरै आउनुहुन्छ भन्दाखेरि एउटा लिडरहरू आउनुहुन्छ, ल लिडरहरूले आह्वान गर्नुहुन्छ म यसरी खटिँदैछु है भनेर उहाँहरूलाई फलो गर्ने मान्छे धेरै छन् नि त, त्यही भएर आउनुहुन्छ। अनि अरू दिन चाहिँ वास्तै नगरेपछि ए त्यो त जाँदैन, म किन जाने भन्ने टाइपले सोच्नुहुन्छ हाम्रा श्रमदाताहरू। अनि त्यही भएर नि म स्पेसल्ली लिडरहरूलाई चाहिँ आउनुहोस्, हातेमालो गर्ने बेला यही हो, काम गरेर देखाउने बेला हो यो। यो कोठे मिटिङ गर्ने, यो त्यो कोठे मिटिङ नै गर्नुपर्छ, त्यो गर्नै पर्दैन भने होइन, मिटिङ नै गर्नुपर्छ। तर हामी भनेको श्रमदाता, हामी त मेयर अध्यक्षज्यूलाई माथि उठाउन आएको मान्छे हो नि पार्टीलाई। अनि अध्यक्ष चाहिँ श्रम गर्दै हिँड्रहेछ, श्रम गर्नु भन्दै हिँडिरहेछ। अनि तपाईँहरू चाहिँ कोठे मिटिङ यो अनि फेसबुक सेसबुक यो ऊ गरेर यो पार्टी कहाँ जाला कता जाला भन्ने कुरो यो गम्भीर क्वेसन छ सर। म हाम्रो नेतृत्व गर्ने मान्छेहरूलाई यो क्वेसन पनि सोध्न चाहन्छु होइन। यो श्रमदाता, हामी कार्यकर्ता होइन, हामी श्रमदाता हौँ। श्रमदाताले के के गर्ने? अब श्रमदाताले त श्रम गर्ने होला नि त। म अध्यक्ष कोषाध्यक्ष भनेर बस्ने कि श्रम गर्न आउने?
श्रमदान गर्नु आउने।
श्रमदान गर्न आउने हो नि त। त्यही भएर श्रमदान गर्न आउनु होला। हामी नेता बन्न आवश्यकै छैन, श्रमदान गरेर काम देखाएपछि आफै बन्ने हो नेता होइन। हर्क साम्पाङको त्यत्रो सङ्घर्ष, अहिले चाहिँ त्यो मेयर बनेर दुई चारवटा ढुङ्गा बोक्दाखेरि ओहो ल हुँदो रहेछ त भन्ने कुरो होइन साथीभाइहरू। मेयर साम्पाङको 10-15 वर्षको सङ्घर्ष छ त्यहाँ। अनि बल्ल सङ्घर्ष गर्दा गर्दा काम गर्दा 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 माथि पुगिसकेपछि पो अहिले तपाईँहरूले त्यो ऊ मात्रै देख्यो त। पहिला सुरुमा त सङ्घर्ष गर्नु पऱ्यो नि।
भन्न चाहन्छु। त्यही भएर आउनुहोस्, सबैजना श्रमदानमा आउनुहोस्, श्रम गरौँ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। कति राम्रो लाइन छ यो। खालि लाइनमा गीत सुन्दा मात्रै युज हुने हो, यो त रियल लाइफमा युज गर्नु पऱ्यो कि होइन र भन्न चाहन्छु सर म।
What do you think should be action?
Action. What we learn in the book is the not education, what we do in real life is the real education भन्ने कुरो नि बुझ्नु पऱ्यो होइन।
Dream should be become a reality.
त्यो हुनु पऱ्यो। अनि हामी चाहिँ अब हर्कङ साम्पाङबाट केही सिक्नु पऱ्यो कि, हामीले हर्कङ साम्पाङबाट धेरै सिक्नुपर्ने छ, हर्कङ साम्पाङले धेरै माथि उठाउनु पर्ने छ हामीले। यो फेसबुक टिकटकमा यो ओहो हर्क साम्पाङ जिन्दाबाद यो भनेर कहिले पनि हर्क साम्पाङ यो फेसबुकै हर्क साम्पाङ होइन, टिकटकै हर्क साम्पाङ होइन। यो म देख्छु कि सर होइन, कहिलेकाहीँ ओहो हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भने टिकटक बनाइरहन्छन् साथीहरू। हर्क साम्पाङले साँच्चीकै जिन्दाबाद भन्न चाहनुहुन्छ भने यहाँ श्रमदान गर्न आउनुहोस्। तपाईँले एक दिन श्रमदान गर्दा हर्क साम्पाङ यतिकै जिन्दाबाद हुन्छ। तपाईँले त्यो फेसबुक टिकटकमा हर्क साम्पाङ जिन्दाबाद भन्दै गर्दाखेरि 2 मिनट जिन्दाबाद हुन्छ भने यहाँ श्रमदान गर्दाखेरि बाचुन्जेल जिन्दाबाद हुन्छ हर्क साम्पाङ। तपाईँले एकछिनको लागि गर्ने कि बाचुन्जेल जिन्दाबाद बनाउने, त्यो तपाईँको हातमा छ। त्यही भएर सबैजना आउनु होला भन्न म आह्वान गर्न चाहन्छु सर।